70 वर्ष उमेर फेल खाइसक्यो, 74 चल्दैछु, 70मा रिटायर हुने भन्ने कुरा फेल खाएन। हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ। माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन। अहिले म 74 चलिरहेको छु, 70मा रिटायर हुन अब 4 वर्ष घटाउन भएन क्यारे उमेर। मैले स्थापना गरेको युवा सङ्घमा 10 वर्ष मैले पाइलो टेक्न पाइनँ। पार्टी त दिउँसो टर्च बालेर खोज्दा पनि नभेटिने ठाउँमा पुर्याइदिने अरे एमाले। अहिले केही गफाडीहरू हामीलाई लोकतन्त्र सिकाउन फेरि फुत्त कताबाट निस्केछ। यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु। पार्टीप्रति कस्तो वैरभाव हो, त्यत्रो समय 3 दशकसम्म नेतृत्व गरेकाहरू एक ठाउँ भेला भएर त्यही पार्टी सिद्ध्याउँछु भन्छन्। कसका लागि? लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक प्रणाली हामीले लडेर ल्याएका हौँ, बलिदान दिएर, यातना सहेर, जेलनेल खटेर त्यसरी ल्याएका हौँ। तपाईँ बसमा चढेर हिँडिरहनु भएको छ भने तपाईँ बोल्दा तपाईँको चेहरा हेरेर बाबु अनेरा सोबिउ हो भनेर मान्छेले सोध्छ। एमाले भित्रै भरम फिजाउने तत्त्वहरू सक्रिय छन्। तपाईँहरू एकताबद्ध भएर जानुहोस्, मिलेर जानुहोस्। सक्दै सक्नुहुन्न, मिल्न सक्नु भएन, बाकस थाप्न मन लाग्यो भने थाप्नुहोस्। त्यो अधिकार नेकपा एमाले भित्र छ, त्यो अनेरा सोबिउ, त्यो अधिकार अनेरा सोबिउ छ। ब्लक र गुट बनाएपछि कस्तो हुँदो रहेछ भन्दा मान्छेले गुटलाई माया गर्ने, पार्टीलाई माया नगर्ने, गुटप्रति प्रतिबद्ध हुने, पार्टीप्रति नहुने, गुटप्रति प्रतिबद्ध हुने, देश जहाँसुकै जाओस् देशप्रति प्रतिबद्ध नहुने, त्यस्तो प्रवृत्तिमा पुग्नु पर्दो रहेछ। सम्मेलन हुन्छ कि अधिवेशन हुन्छ कि के हुन्छ कि त्यता फर्केर हेर्न पाइनँ, तर मैले कुनै गुनासो गरिनँ।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फोटो भने म तिर्दिन्छु।